अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति डोनाल्ड ट्रम्पको कर तथा खर्च विधेयक, जसलाई बिग ब्युटिफुल बिल नाम दिइएको छ, सो विधेयक बिहिबार पारित भएको छ। यसअघि माथिल्लो सदन सिनेटले विधेयक पारित गरिसकेकाले अब ट्रम्पको हस्ताक्षरपछि यो कानून बन्नेछ। दुवै सदनमा विधेयक झिनो बहुमतले पारित भएको हो। विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूले विधेयकको चर्को विरोध गरेकोमा सत्तारूढ रिपब्लिकन पार्टीकै कतिपय सांसदहरूले पनि यसलाई मन पराएका थिएनन्। असन्तुष्ट रिपब्लिकनहरूलाई ट्रम्पले धम्क्याएर वा फकाएर आफ्नो पक्षमा पारेको भए पनि हाउस अफ रिप्रेजेन्टेटिभ्समा दुई रिपब्लिकन सांसदले विधेयकको विपक्षमा मतदान गरेका थिए। सन् 2017मा पहिलो कार्यकाल आरम्भ गरे लगत्तै ट्रम्पले कर कटौती र रोजगारी ऐनमा हस्ताक्षर गरेका थिए। त्यसले कर घटाएको थियो र सबै करदाताहरूको कर छुटको सीमा बढाएको थियो, तर त्यसले विशाल तलब भएका कर्मचारीलाई बढी फाइदा गरायो। त्यस ऐनका प्रावधानहरूको म्याद यसै वर्ष अन्त्य हुन लागेको थियो, तर ट्रम्पले विशाल सुन्दर विधेयक भनी व्याख्या गरेको यस कानूनले ती प्रावधानलाई स्थायी बनाउनेछ। सन् 2028 सम्म एकल व्यक्तिका लागि औसतमा $1000, घरमुलीका लागि $1500 र विवाहित जोडीका लागि $2000 कर छुट दिइनेछ। विधेयकमा अन्य कर छुटका पनि व्यवस्था छन्, तर ट्रम्प राष्ट्रपति हुँदासम्म मात्र तिनको म्याद रहन्छ। पोहोर साल राष्ट्रपति निर्वाचनमा ट्रम्पले गरेका प्रतिज्ञालाई विधेयकमा पूरा गरिएको छ। टिप र ओभरटाइमबाट भएको आयमा कर तिर्नु पर्दैन। त्यस्तै अमेरिकामा बनेका गाडी किन्नका लागि लिएको ऋणमा ब्याज पनि तिर्नु पर्दैन। 65 वर्षभन्दा माथिका मानिस एकल छन् र $75,000 सम्मको आम्दानी छ भने $6,000 कर छुट पाउनेछन्। विवाहित जोडीका लागि 1.5 लाख डलरसम्मको आम्दानीमा त्यति कर छुट दिइनेछ। ट्रम्पको कार्यकाल अन्त्य हुनुभन्दा ठिक अघि सन् 2028मा यी सुविधाहरूको म्याद सकिनेछ। अवैध आप्रवासीहरूलाई अमेरिकाबाट हटाउने ट्रम्पको योजना अनुसार इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले हिरासत केन्द्रका लागि 45 अर्ब डलर र देश निकाला कारवाहीका लागि 14 अर्ब डलर पाउनेछ। त्यसबाहेक सन् 2029सम्म थप 10,000 नयाँ एजेन्ट नियुक्त गर्नका लागि अर्बौं डलर छुट्याइएको छ। सीमालाई थप सुरक्षित बनाउनका लागि संरचना निर्माणमा 50 अर्ब डलर भन्दा बढी रकम छुट्याइएको छ। मेक्सिको सीमामा पर्खाल ठड्याउने कामलाई अघि बढाइन सक्छ। विधेयकमा रिपब्लिकनहरूले सामाजिक सुरक्षाका दुईवटा कार्यक्रमको खर्च कटौती गरेका छन्। मेडिकेयरले गरिब र अपाङ्गता भएका अमेरिकीहरूलाई स्वास्थ्य सेवा दिँदै आएको छ। सप्लिमेन्टल न्युट्रिसन असिस्टेन्ट प्रोग्राम स्न्यापले गरिबहरूलाई खाद्यान्न किन्न सहायता गर्छ। यी दुवैमा लगानी घटाइएको छ र त्यो सुविधा पाउनका लागि थप शर्त तेर्स्याइएको छ। Center on Budget and Policy Priorities नामक संस्थाले मेडिकेयरमा ल्याइएको परिवर्तनबाट 1 करोडभन्दा बढी मानिस स्वास्थ्य सेवाबाट वञ्चित हुने र 80 लाखभन्दा बढी मानिस स्न्यापबाट वञ्चित हुने आकलन गरेको छ। जो बाइडेनको कार्यकालमा संसदले बनाएका धेरैजसो कर छुटका कार्यक्रमलाई यस विधेयकले हटाइदिनेछ। उपभोक्ता र व्यापारिक कम्पनीहरूलाई विद्युतीय वाहन तथा अन्य स्वच्छ ऊर्जा प्रविधि उपयोगका लागि प्रोत्साहन गर्न ल्याइएका कार्यक्रम हटेका हुन्। विद्युतीय कारका लागि दिइने गरेको ऋण बन्द गरिनेछ र आफ्नो घरमा स्वच्छ ऊर्जा उपयोग गर्ने उपकरण लगाउन खोज्ने अमेरिकीहरूले सहुलियत पाउने छैनन्। मसौदा विधेयकमा वायु तथा सौर्य ऊर्जा परियोजनामा नयाँ एक्साइज कर लगाउने व्यवस्था थियो, तर सेनेटरहरूले अन्तिम घडीमा त्यसलाई हटाइदिए। अमेरिकीहरूले संघीय करसँगै राज्य तहको र स्थानीय कर पनि तिर्नु परेको छ र यस विधेयकले त्यसमा कतिको राहत दिन्छ भन्ने कुरा हेरिएको थियो। डेमोक्रेटहरूको सरकार रहेका राज्यका हाउसका रिपब्लिकन सांसदहरूले कर छुटको सीमा $10,000बाट बढाएर $40,000 नबनाउन्जेल विधेयकलाई समर्थन नगर्ने अडान लिएका थिए। सिनेटले $40,000को सीमा राखेको छ, तर त्यो सन् 2028सम्म मात्र लागू हुनेछ। अमेरिकी सरकारले ऋण लिने अधिकारलाई, जसलाई डेट लिमिट भनिन्छ, यस विधेयकले बढाएर 50 खर्ब डलर पुर्याएको छ। अमेरिकाका ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले अगस्त महिनाभित्र सरकारले सीमा पार गर्ने र त्यसपछि ऋणमा डिफल्ट गरेर आर्थिक संकट आउने पूर्वानुमान गरेका छन्। यस विधेयकले गरिब भन्दा पनि धनी करदातालाई बढी लाभ दिने येल विश्वविद्यालयको बजेट ल्याबले जनाएको छ। स्न्याप र मेडिकेडमा कटौतीका कारण न्यून आय भएका करदाताको आम्दानीमा 2.5% को कमी हुनेछ। बढी आम्दानी भएका मानिसको आय 2.4%ले बढ्नेछ। रिपब्लिकन पार्टीले यस विधेयकलाई सरकारी खर्च नियन्त्रणका रूपमा उपयोग गर्न खोजेको भए पनि यसले सन् 2034सम्ममा बजेट घाटा 33 खर्ब बनाउने कंग्रेसनल बजेट अफिसले आकलन गरेको छ।